लिनुभयो, छेट लिँदाखेरिमा चाहिँ तपाईँको चाहिँ ढाड सबभन्दा चाहिँ खले गह्रो भएको चाहिँ वरिपरिको जग्गाको मूल्य बढी हुनुपर्ने, बाहिरको चाहिँ कम हुनुपर्ने भनेर त जनता व्यावहारिक हिसाबले त्यो त ठिक हो नि त। जनताको माग त बेठिक त होइन। त्यसलाई चाहिँ के त्यो माग पहिला आएन, उहाँहरूको त्यो माग आयो कि आएन होइन, त्यो हो। त्यसलाई चाहिँ के भने अलिकति त्यो चाहिँ व्यावहारिक रूपले गर्न सकेको भनेदेखि अब तपाईँहरूले अब त के भने अहिले तपाईँहरूले नसक्ने अवस्था भएपछि जो चाहिँ कम्पनी छ त्यसैले नै त्यहाँ अब चाहिँ जग्गा प्राप्ति गर भनेर चाहिँ गर्नुभयो होइन। त्यो सम्भावना कति छ त्यसबारे पनि बुझाउनु।
यसमा चाहिँ हामीले त्यति बेलाको प्रचलित रेट के हुनसक्छ भनेर, अब आज त अब प्रोजेक्ट के हुन्छ भने नयाँ प्रोजेक्ट आउँछ भने पछाडि रेट चाहिँ ह्वात्तै बढाउने आदि पनि हुन्छ नि त। त्यति बेला चाहिँ म्याक्सिमम के हो भनेर चाहिँ त्यसको क्यापिङ गरेको छ। त्यति बेलै सबभन्दा छेउको 6.5 लाखदेखि 9 लाखसम्मको रेट चाहिँ त्यति बेला टिपाउनु भएको थियो त्यहाँ सबैले भनौँ न, एउटा समिति बनाएको थियो, उहाँहरूले सबैसँग बुझेर अनि ब्याङ्कले धितो राख्दा कति राखेको छदेखि लिएर सबै हेरेर त्यो रेट बनाएको थियो। पछि चाहिँ कहाँ यतिमा त कहाँ पाइन्छ भन्ने खालको कुरा पनि थियो। जसको त्यहाँ जग्गा छैन उहाँले त ए त्यो त्यहाँ कति पाइन्छ, त्यो 50,000मा पाइन्छ भनिदिएको पनि सुनिन्थ्यो होइन त। जेसुकै भएको भए पनि हामीले एउटा रेट चाहिँ क्यापिङ गऱ्यौँ। अनि हामी यहाँ आएर चाहिँ समितिमा छलफल गर्दाखेरि त रेट त 14 लाख छ, यी टेबल यही हो, यस्तै प्रकृतिको छ, यसको यहाँ छेउको मूल्य 14 लाख भयो तर यो बिचको मूल्य चाहिँ 1,80,000 भयो क्या। अनि हामीले चाहिँ निर्णय गर्न सक्ने अवस्था रहेन। अनि अब कर्मचारी साथीहरू के हुँदो रहेछ भने भर्सक फोहोर मैला र यस्ता कुरामा चाहिँ भर्सक कलम चोर्न नपाए हुन्थ्यो, मेरो सरुवा भइहाल्छ अलिक दिनपछि भन्दै भन्दै यत्रो समय लाग्ने कारण भनेको भर्सक मैले निर्णय गर्न नपरे हुन्थ्यो भन्ने हुँदो रहेछ। हेर्नुहोस् यो रियालिटी क्या। अनि भर्सक त्यस्तो भयो भने आफू पनि नआउने, सहायकलाई पठाइदिने, त्यस्तो पनि हुँदो रहेछ। हेर्नुहोस् अब यो मैले अब भोगेको कुरा गरेँ क्या। अब म आइसकेपछि हाम्रै हाकिम साहब पनि 5वटा भइसक्यो, सिडिओ साहब पनि 5वटा भइसक्यो होइन त। भनेपछि त्यो चाहिँ अब भर्सक यस्ता अलि लफडा पर्ने खालका कुरामा चाहिँ त्यो निर्णय मिटिङमै जान नपरे हुन्थ्यो जस्तो पनि हुँदो रहेछ। मैले अलि यो कन्फिडेन्सियल भनेको कुरा कतिपय मलाई लागेको अनुभवको कुरा भोगेका कुरा पनि मैले भनेको कि यसलाई साथीहरूले आज यो पत्रकार सम्मेलन होइन मैले भनेको कुरा चाहिँ साथीहरूले बुझ्नु होला। यो इन्टरेक्सन पनि हो, हामीले कसरी निकास निकाल्न सकिन्छ त भन्ने कुरा पनि हो। सम्मको चाहिँ पिपिपी मोडलमा गर्न सकिन्छ, त्योभन्दा माथिको हकमा लगानी बोर्डले गर्छ भनेको छ। भनेपछि हामीले नेपाल सरकारले बनाएको पिपिपी ऐन अन्तर्गत नै यो प्रोसेसलाई अगाडि बढायौँ बुट मोडलमा। अनि हामी अन्ततः टोटलमा भन्नुहुन्छ भने त्यो अहिले हामीले यदि सिडिओ साहबको संयोजकत्वमा हुने मुआवजा समितिले त्यसको सबैको मूल्याङ्कन गर्ने भने 14 करोड जति पर्छ त्यो जग्गाको मूल्य। तर भइदियो के भने छेउछेउकाले बढी पैसा पाउने भए, बिचकाले पाउने भएन। तर टोटलमा चाहिँ हामीले अहिले क्यापिङ गरेको मूल्य भनेको 9 करोडभन्दा भित्रै पर्छ। पैसा धेरै जाने पनि होइन, तर भइदियो के भन्दा व्यवहारिक हिसाबले चाहिँ हामीले निर्णय गरेर तपाईँहरू मिलेर पैसा जम्मा जम्मी पाउने पैसा यति हो, तपाईँहरू मिलेर चाहिँ लिनुहोस् है भनेर चाहिँ यदि उहाँहरू मिल्न सक्ने भएको भए समस्या थिएन। तर गोर्खापत्रमा सूचना जारी गरेर फलानु नागरिकता भएको मान्छेको फलानु खाता नम्बरमा यति पैसा पठाइएछ भनेर लेख्ने हो होइन त। आफ्नो खाता आएको पैसा मान्छेले किन दिन्छ अर्कालाई? भनेपछि यो हामीबाट पार लाग्ने भएन भनेपछि हामीले सम्बन्धित कम्पनीलाई नै हामीले टेन्टेटिभली क्यापिङ गरेको रेट यो छ, यसमा चाहिँ तपाईँले नै खरिद गरिदिनुहोस् र 21 वर्षपछि हामीलाई दिनुहोस् भनेर हाम्रो 20 वर्ष थियो, त्यो एक वर्ष हामीले किन थपेको भन्दाखेरि चाहिँ उहाँले त 9-10 करोड रुपियाँ त लगानी गर्नु पऱ्यो नि। त्यसका लागि चाहिँ हामीले फेरि सिएको एउटा रिपोर्ट बनाएर हामीले एक वर्षदेखि 13 महिना थपिदियौँ भने त्यो चाहिँ कभर हुनसक्छ भनेपछि हामीले 21 वर्ष बनायौँ। अब हामीले जग्गा आफैले किन्न सकेनौँ। उहाँले चाहिँ अब निजी क्षेत्रले किन्दाखेरि त उहाँले त उसलाई यति, उसलाई यति, उसलाई यति भएर फरक फरक पनि दिन सक्नुभयो होइन त, त्यहाँ त समस्या भएन। त्यसमा उहाँहरूलाई सहमति गराएर त्यो बिचमा बात त नेगोसिएसन समितिलाई धेरै समय लागेको पनि सुरुमा त हामी जग्गा उपलब्ध, हामी 4वटा कुरा उपलब्ध गराउने भनेको थियौँ। एउटा हामी बिजुली पुर्याइदिन्छौँ, एउटा बाटो पुर्याइदिन्छौँ, एउटा पानी पुर्याइदिन्छौँ, एउटा जग्गा दिन्छौँ भनेको थियौँ होइन। अरू कुरा त हामीले गरी पुर्याइसकेका छौँ। बाटो पनि टेन्डर गरेर त्यहाँ चाहिँ निर्माणाधीन छ, पानी त्यहीँ लोकलै छ, बिजुली पनि अब चाहिँ विद्युत प्राधिकरणलाई चिट पत्राचार गरिसकेका छौँ, पुग्ने भयो। भनेपछि नपुर्याउन नसकेको त जग्गा खरिद भयो। भनेपछि अनि अन्तिममा नेगोसिएसनमा यो जग्गा तपाईँहरूले किन्न पऱ्यो भनेपछि हामीले पैसा किन हाल्ने त, 9-10 करोड रुपियाँ किन अरबौँ लगानी गर्दै हुनुहुन्छ, 9-10 करोड तपाईँलाई ठुलो कुरा भएन, यो गरिदिनुहोस्, हामीले गर्नै सकेनौँ। बरु हामी त्यसका लागि चाहिने के कि त सब्सिडीमा चाहिँ हामी अब त्यो उहाँहरूले चाहिँ 3%लाई 1% गर्ने भन्नुभएको थियो, हाम्रो सिएले चाहिँ त्यो गर्दा चाहिँ भोलि कति व्यापार हुन्छ भन्ने थाहा छैन नि त, त्यो पर्सेन्ट नघटाउँ तर बरु चाहिँ टाइम फ्रेमै गरौँ भनेर हामीले चाहिँ 21 वर्ष बनायौँ र उहाँलाई नै खरिद गर्न लगायौँ। अहिले उहाँ खरिद गर्न तयार हुनुहुन्छ, पैसा लिएर आउनु भएको छ होइन। अब यो जग्गा ठिक छ भनेर प्राविधिक रिपोर्ट आउने बित्तिकै उहाँहरूले अब हामीले पहिला दिएको बैनाको पैसा चाहिँ जो जो साथीहरू दिनुभएको छ फिर्ता गरिदिनु पऱ्यो, होइन। अरू चाहिँ सम्बन्धित जग्गा धनीले पैसा पाउनु पऱ्यो। पैसा तिर्नलाई त पहिला चाहिँ जग्गा चाहिँ ठिक छ कि छैन भन्ने कुरो त रिपोर्ट नआइकन त उहाँले पैसा तिर्नु पऱ्यो भयो। अब जग्गा धनीलाई पनि हामी उहाँहरूको दान फल्ने त्यत्रो ठुलो फाँट अब बिना पैसा चाहिँ हामी रोकेर राखिदियौँ, त अन्याय भयो नि त। त्यसो भएर यसलाई छिटो टुङ्गोमा पुर्याउनुपर्छ भनेको छ। त्यसो भएर चाहिँ त्यहाँ राखेको एक महिना एक महिना आदि भनेको पनि त्यो के हो भन्दा त्यहाँ लेख्न पर्ने फर्मेटमा भएको हुनाले लेखा हो क्या, त्यत्रो समय लाग्दैन, अब लाग्दैन कि त्यसमा जति प्रोसेस भयो भयो। त्यसो भएको हुनाले अब हामी स्थानीय साथीहरूसँग छलफलैमा छौँ, उहाँहरूको कुरा पनि पर्सनली बसेर कुराकानी गर्दाखेरि त्यस्तो चाहिँ हामीले नबुझेका कुरा छन्, हामीलाई बुझाउनुहोस्, बुझिसकेर हामी सहमत हुन्छौँ, नबुझ्ने छैन। तर चाहिँ यहाँ ऊ पनि ठेकेदार भएर आएछ, ऊ पनि ठेकेदार भएर आएछ, यहाँको 10 थरी ठेकेदार आइसके, मान्छेहरूको अलिक टिमको धेरै स्वार्थ भयो जस्तो बुझ्यो, त्यही भएर हामीलाई चाहिँ यस्तो भएको पनि भन्नुभएको छ क्या। त्यसो भएर अलिकति इन्टरेक्सन कम भएको रहेछ कि अब त्यहाँ हाम्रो वडा अध्यक्षको घर त्यहीँ हो फेरि, उहाँकै घरबाटै जाने, उहाँको आँगनबाटै जाने हो, सबभन्दा बढी चाहिँ अध्यक्षकै के अरे घरबाट जानुपर्छ। त्यहाँ चाहिँ स्थानीय साथीहरूको बिचमा, टोलका बिचमा, तल्लो टोल उपल्लो टोलको बिचमा यस्तै केही मिसअन्डरस्ट्यान्डिङ रहेछ, पहिला पनि केही घटनाहरू घटेका रहेछन्, त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या भएको हामी त्यसलाई बसेर उहाँहरूसँग छलफल गर्छौँ, भोलि पनि बोलाएका छौँ। अब एउटा निष्कर्षमा पुगिन्छ नै। तर अब यसो आज चाहिँ हाम्रो खास मैले अघि पनि भनिसकेँ, सुरुमा हामी धेरै साथीहरू कम थियौँ, यो गर्न खोजेको अहिलेसम्म कस्तो भनेर ठ्याक्कै यो देखाउने यहाँ ठाउँ छैन। अब कस्तो भनेर देखाउने कुरा चाहिँ हामी केही साथीहरूलाई पठाएर स्थानीय साथीहरूलाई पहिला पनि धरान पठाएका थियौँ, त्यहाँ धरान गएर आएकाहरू त हुन्छ हुन्छ भन्नुभएको छ, नगएकालाई त के हो के हो नि, आफ्नै आँखाले नदेखिकन त यो सत्य हुँदो रहेछ। त्यसो हुँदाखेरि इन्दौर पनि हामी एउटा टिम पठाउँछौँ, अनि यतातिर जग्गाको पनि सोइल टेस्ट गर्ने आदि कुरा पनि हुन्छ, त्यही कुरा फाइनल गर्ने भयो, भएन भने कहाँ त अब कुन त जसरी पनि पऱ्यो, नबनाइ भएको छैन, त्यसमा चाहिँ सबै मिलेर यति प्रोसेस गर्न त हामीलाई 2 वर्ष लाग्यो। त्यो महकाले 1 वर्ष नराखिदिए भएदेखि चाहिँ 1 वर्ष छिटो हुन्थ्यो होइन त। जेसुकै भए पनि हामी अब त्यो पोइन्टमा पुगेका छौँ। अब अहिले 32 नम्बरमै त्यो नहुने बेलासम्मको लागि अर्को एउटा खाल्टो खोजेका छौँ, त्यसमा भर्दै जाने, भोलिबाट चाहिँ भोलि पर्सिबाट चाहिँ त्यो भर्दै गर्ने उयो अस्थायीकै कुरामा चाहिँ त्यहाँ जाने हो। अहिले अस्थायी
सोइल टेस्टको रिपोर्ट कहिलेसम्म आउँछ?
त्यो 2 हप्तामै आउँछ। तर अर्को एउटा चाहिँ खास गरी त्यो खोलाको पानी चाहिँ 30 वर्षको पानी के थियो भन्ने पनि एउटा अहिले त मसिन पाउँदो रहेछ हेर्नुहोस्।
21 वर्षपछि के भयो?
अब त्यो चाहिँ उहाँहरूले छिटै नै त्यसको पनि निकाल्छौँ भन्नुभएको छ। जस्तो सेतीमा पनि 50 वर्षमा पानी कति थियो भन्ने पनि निकाल्नु मिल्दो रहेछ क्या अहिले। अब टेक्नोलोजी चाहिँ धेरै आएको छ, एउटा रेसियो निकाल्ने खालको। त्यसो हुँदाखेरि त्यो त प्राविधिकको कुरा हो, अब मैले जान्ने विषय रहेन, तर हामी यसमा छिटै गर्छौँ भन्नुभएको छ। र एउटा अर्को खुसीको कुरा के छ भने त्यसमा अस्ट्रेलियामा निकै ठुलो प्रोजेक्टहरू गर्नुभएको हामी 250 टन पर डेकै क्षमताको मिसन राख्छौँ होइन। र उहाँहरूको कुरा के छ भने यसबाट हामीले आम्दानी गर्नु खोजेको पनि होइन, देशमा हामी एउटा प्रोजेक्ट बनाइदिन्छौँ भन्ने हिसाबले हामी यही क्षेत्रकै मान्छेहरू छौँ धेरै होइन। जो विमलजी हुनुहुन्छ, जसको यसको जसलाई हामी जे जे गएको छौँ, हाम्रो जति धरोटी गएको छ, अब यो के गर्ने हो, फिर्ता गर्न मिल्छ मिल्दैन भन्न थाल्नुभयो। अब यस्तो अवस्थामा चाहिँ हामी छौँ। हजुर प्लिज भन्नुभयो, सम्पत्ति पनि हाम्रो भन्नुभयो।
त्यो हुँदाखेरि महानगरले अर्को जस्तो अहिले व्यक्तिले कम्पनीले जग्गा
ऐनले के भनेको छ भने हजुरले भने जस्तै उहाँहरूकै जग्गा रहिराखेर उहाँहरू हुनुहुन्थ्यो भने त अहिले स्टेक होल्डर हुनुहुन्थ्यो, अदरवाइज उहाँहरूले त पैसा लिएर जग्गा बेच्ने हो नि त जोसुकैलाई भयो नि। अनि त्यो अहिले कम्पनी जो छ उसले जग्गा खरिद गर्ने हो। जग्गा खरिद गरिसकेपछि त हाम्रो पिपिपी मोडलले अन्तिममा प्रोजेक्ट सकिसकेपछि प्रोजेक्टको चालु अवस्थामा अझ मर्मत गरेर त्यहाँ हजुरले टर्म्स एन्ड कन्डिसन हेर्नुभयो भने त्यो त 16 वर्षपछि त त्यहाँ त धराशायी हुन्छ। हामीले चाहिँ 16 वर्षपछि गएर त फेरि अर्का हामीले धरौटीहरू राखेर उसले मर्मतको एसुरेन्स गरिसकेपछि हाम्रो स्टाफहरूलाई पनि त्यसको स्किल ट्रान्सफर गरिसकेपछि मात्रै हामीले हस्तान्तरण गर्ने हो। त्यो भएको हुनाले उसँग जे जे प्रोपर्टी छ, जग्गा उसले जति किन्छ जग्गा, त्यो कर्मचारी सहितको जम्मै इक्विपमेन्ट सहितको चाहिँ हस्तान्तरण गर्नुपर्ने हाम्रो ऐनले व्यवस्था गरेको छ सर।
निःशुल्क हस्तान्तरण गर्ने कि पैसा चाहिँ
पैसा सहित होइन नि, उसले जे जति कमाउनु पर्ने व्यवस्थापन गर्नुपर्ने त्यो समयभित्र गरिसक्नु पर्यो।
यही नै हो कि।
चाहिँ उहाँहरूले आम्दानी गर्ने जे फाइनेन्सियल छ नि त्यो भित्रै पर्ने भएको हुनाले हुनु होइन। जस्तो हामीले 20 वर्षभित्रै हामीले हस्तान्तरण गर्नु पर्थ्यो भने 21 वर्षमा गर्ने भन्नुभयो क्या। भनेपछि त्यो कमाएको पनि चाहिँ यता हाम्रो जोइन्ट प्रोजेक्टमै भयो क्या। त्यसो भएको हुनाले उहाँले त्यसपछि प्रोजेक्ट नै जस्तो हाइड्रो पावरको जस्तै, यो त हाइड्रो पावर प्रोजेक्ट जस्तै हो नि, त्यसमा हामीलाई उहाँले चाहिँ हस्तान्तरण गर्नु पऱ्यो। हाम्रो पार्ट कहाँ रह्यो भन्दा फोहोर उपलब्ध गराइदिनु त हाम्रो जिम्मा रह्यो। भोलि बाटै बाटै एउटा मान्छेले चाहिँ भोलि अर्कोले उठाएर लान थाल्यो भने त त्यो त हामी गर्न दिँदैनौँ होइन त। महानगर कसरी जोडियो त भन्नुहुन्छ भनेदेखि फोहोर भोलि उठाउने उहाँको गेटसम्म पुर्याउने काम चाहिँ हामीले गर्छौँ। यसमा फेरि अर्को कुरा पनि गरेको छ, हजुरले अहिले सोध्नु भएन, काठमाडौँमा यो प्रोजेक्ट असफल भएको कारण के भन्दा उठाउने पनि उहाँलाई एउटालाई दिएको, त्यो गर्ने बित्तिकै उठाइरहेकाहरू र यसमा चाहिँ अलिक बढी ठुलो दादागिरी पनि छ, तपाईँले बुझेकै छ। यसमा हामीले भोलि चाहिँ उठाउने काम चाहिँ महानगरले उठाउँछ। यसलाई हामीले अर्को पनि बनाएका छौँ। हाम्रो करमै हाउस होल्डको चाहिँ सम्पत्ति करमा र भूमि करमै यसको न्यूनतम पैसा लिने र निःशुल्क उठाउने भन्ने प्लान गरेका छौँ। त्यो भएर उठाएर चाहिँ अहिले त फेरि पैसा लिएर उठाउने भन्ने बित्तिकै फेरि उठाउनेहरूको बिचमा पनि फेरि लफडा होला भन्ने हिसाबले चाहिँ प्रोजेक्ट सुरु हुने बेलामा चाहिँ महानगरले नै उठाएर चाहिँ त्यो गेटसम्म पुर्याइदिने काम हाम्रो, पुर्याइसकेपछि प्रशोधन गर्ने काम त्यो कम्पनीको। अब हामी टेन्डर गरेर गर्छौँ कि आफैले ट्रक किनेर गर्छौँ कि त्यो भोलिको कुरा हो, होइन? भोलि चाहिँ त्यहाँ अब्स्ट्याकल नआओस् भन्ने हिसाबले पनि लेखिएको छ। धेरै चरणमा बाहिरको सबैको प्र्याक्टिस हेरेर यो चाहिँ त्यो सम्झौतामा लेखिएको छ।
मेयर साहब, अहिले भइसकेको जानकारी भयो हामीलाई। त्यो लास्ट आवरमा आएर चाहिँ तपाईँको चाहिँ कसरी बिथोलियो? अब यो चाहिँ यतातिर पनि अब अध्ययन भयो होला महानगरको। अब त्यहाँ चाहिँ वडा अध्यक्षज्यूको।
स्थानीय सम्बन्धी चाहिँ सम्झौता गरेका छौँ, होइन? विशेष प्राविधिकहरू बाहेक अरू सबै फलाना फलाना साबिकको भरत पोखरीको वडा नम्बर 1, 2 को मान्छेहरूलाई नै त्यसमा प्रायोरिटी राख्नुपर्ने, त्यहाँको फलाना फलाना पुरानो वडाको मान्छेहरूले फोहोर मैला उठाएको पैसा तिर्नु नपर्ने, स्वास्थ्य केन्द्र यो त्यो स्वास्थ्य बिमा सारा चिज जे जे गर्नुपर्ने सबै शर्तहरू स्थानीयकै लागि चाहिँ उहाँहरूको मागबाट आएका कुराहरूलाई पनि त्यसमा एड्रेस गरेको छ, होइन? अब 2 वर्ष भयो बिर्सियो क्या अहिले भएको, त्यति बेलै त्यो लगातार भएको भएदेखि यो चाहिँ त्यतिखेर सकिन्थ्यो होला, तर हरेक चिज आउँदाखेरि सुरुमा त आइहाल्छ। यो चाहिँ फेरि हामीले उहाँहरूलाई चाहिँ किनभने सबै समितिमा आमा समूहमा नयाँ मान्छे आयो, टोल विकास संस्थामा नयाँ मान्छे आयो, स्कुलको व्यवस्थापन समितिमा नयाँ मान्छे आयो, होइन? सबै ठाउँमा आइसकेपछि त हामीलाई थाहा छैन भन्ने हो नि त। त्यो भएको हुनाले चाहिँ अब फेरि सबैलाई थाहा दिनु पऱ्यो, सबैसँग बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, यो टुङ्ग्याएर चाहिँ अगाडि जानुपर्छ होला।
2 गते भएको सम्झौता छ मसँग, मङ्सिरको 2 गते। त्यो चाहिँ के हो त्यसो भए?
मङ्सिरको 2 गते होइन, त्यही हो त नि, त्यही मङ्सिरमा भएको सबभन्दा पछिल्लो त त्यही हो। त्योभन्दा अगाडि त कुनै सार्वजनिक गर्ने विषय त थिएन। त्यो कम्पनीको मान्छेहरू पनि सबै आउनु पऱ्यो, होइन? आएपछि उनीहरू पहिलोचोटि त्यहाँ गए, जाँदा एक दिनबाट लफडा सुरु भयो। उनीहरू नआउने बेलासम्म अब कतिपय चाहिँ दुईवटा कम्पनीको बिचमा भएका सबै सम्झौता चाहिँ सबै वेबसाइटमा राख्नुपर्छ भन्ने पनि छैन, होइन? यो त उहाँहरू दुईवटा बिचको बिजनेसको कुरा हो। अब जोसुकैले पनि मागेर पाइन्छ मलाई लाग्छ। त्यसपछि बिचमा त अब यो अफिस या आदि कुरा धेरै देख्नु भएको छ नि त, अहिले त अफिस पनि व्यवस्थित छैन, अब सबै कुराहरू पनि को बिचमा छौँ हामीले। यसलाई सबै पब्लिक गर्नलाई केही कुरा गर्नुपर्ने विषय नै रहेन। हामी हाम्रो जग्गा रोक्का राख्न हामी किन दिन्छौँ त भनेपछि त केही न केही त टोकन मनी दिनु पऱ्यो भन्ने हिसाबले कुरा भएपछि अब हाम्रो लेखाको मान्छे हाकिम साहब सबैले हुन्छ भनेपछि म त भर्खर आएको थिएँ, मलाई के थाहा थियो र भने क्या, हुन्छ भनेपछि ल दिनुहोस् भनियो। दिँदाखेरि जोइन्ट 5 जनाको समिति बनाएको थियो एउटा, त्यही समितिमा पठाउनु त होइन। अनि मिल्दैन भने पछाडि चाहिँ फिर्ता गरियो। अनि कहाँबाट ल्याउँथ्यो फिर्ता भन्दा सापट खोजेर तिर्यो, आजसम्म सापट फिर्ता गरेको छैन। त्यो जग्गा भोलि लिएन भने त त्यो दिने साथीहरूको पैसा फिर्ता गर्ने ठाउँ पनि छैन, होइन? अब के स्वार्थले दियो त तिमीले छैन त पनि हामी त बुझेकै छौँ नि त। त्यसो भएको हुनाले यो व्यवहारिक कुरा हो। अब जहाँसम्म त्यहाँ बुझाइएन भन्ने कुरा छ, अघि कलेश सरले भन्नुभयो त्यो बुझ्न नखोजेको कुरा अथवा चाहिँ त्यो भएको छैन भन्दै पनि भयो, होइन?
त्यो जहाँ नि हुन्छ कि मेयर साहब, जहाँ पनि हुन्छ।
पटक पटक भनौँ न, म नै चारचोटि गएको छु। र अर्को भनेको इन्जिनियर र प्राविधिकहरू त्यो जग्गा हेर्न सिडिओ साहब नै चारचोटि जानुभयो। त्यो त्यहाँ मान्छे पटक पटक गएका छन् र बाटो देखिएन भन्नुभएको छ नि। बाटो जम्मा जम्मी वर्षमा चाहिँ खेत रोप्ने बेलामा र अनि धान फन्काउने बेलामा मात्रै ट्र्याक्टर हिँड्ने रहेछ। पछि त अन्त झाडी नै हुन्छ, हेर्नुहोस् बाटो कहाँ देखिन्छ त पछि त्यो त बाटो त होइन, बाटो त होइन नि, खेता जाने बाटो हो। मूल बाटो माथि जाने बाटो त बर पौवा जाने बाटो त चाहिँ ट्रक हिँड्ने नि बाटो छ। त्यो ट्रक हिँड्ने बाटोबाट खेततिर जाने बाटो त वर्षको दुईचोटि ट्र्याक्टर हिँड्ने हो। त्यही ट्र्याक्टर हिँड्ने बेलाको फोटो राखेँ, यो बाटो हो भनेर देखाएँ। अब पछि जाँदाखेरि चाहिँ अब अहिले हामी पनि झाडी पन्छाउँदै जानुपर्छ, तर ट्र्याक्टर लान सकिन्छ, त्यति नै हो त्यहाँ भएको। अब त्यसलाई चाहिँ बाटो मानिँदाखेरि चाहिँ 14 लाख त्यसको चाहिँ मूल्य छ, त्यो हिँड्ने जतिको खलेगराको मूल्य 1,80,000 छ। जस कारणले हामी सरकारी मूल्य मूल्याङ्कन गर्न सकेनौँ भनेपछि तपाईँले किन्नुहोस् भनेर उहाँलाई लगाएँ। उहाँ पनि गएर हेर्नुभयो। अनि त्यो पनि कम्पनी उहाँ सिङ्गल हुनुहुन्न, जो नेपाली प्रतिनिधि आउनु भएको छ उहाँको पनि पार्टनर अरू छन्, होइन, पैसा हाल्ने त अरू छन्। उनीहरू नै आइसके पछाडि चाहिँ हामी हेर्नु पऱ्यो भनेर प्राविधिकहरू जियोलोजिस्टहरू सबै लिएर आउँदाखेरि चाहिँ अब आयो भने यहीँ तिम्रो लास यहीँ हुन्छ भनिदिएपछि त अनि उनीहरू डराउने भयो। अहिले भएको पछिल्लो अवधिको कुरा त्यति नै हो। फाइनली हामीले मङ्सिरमा यो टुङ्ग्याएका छौँ। लामो प्रोसेस चाहिँ त्यसको यो फेरि अर्को यसमा एउटा पनि कुरा चाहिँ हजुरहरूले त्यो पनि फेरि म भनिहालौँ, हामीले हाम्रो पिपिपी ऐन नेपाल सरकारले बनाउनुभन्दा पहिले बनाएका छौँ पोखरा महानगरपालिकाको, त्यही अनुसार गरौँ कि भनेको त्यसमा धेरै कुरा डुप्लिकेसन छ। त्यसो भएको हुनाले सङ्घ सरकारकै पिपिपी ऐन अन्तर्गत गरौँ भन्दाखेरि चाहिँ त्यसको प्रोसेस नै फेरि 5 अरबसम्मको परियोजनाको लागि जति दिनुपर्छ नि समय, त्यही खालको कुरा चाहिँ आशय पत्र लेखेको छ। अर्को 35 दिन अनि त्यसपछि अर्को 35 दिन त्यो गर्दा गर्दै समय पनि त्यसको लामो लाग्ने रहेछ।
त्यसले नै समय खायो कि।
जस्तो सम्झौता अनुसार ठ्याक्कै भनिदिनु न, सम्झौतामा चाहिँ के छ भने सुरुको 30 दिनभित्र गर्ने भन्ने, 30 दिनमा जग्गा व्यवस्थापनको कुरा छ नि, भन्नु न एकछिन सुन्नु के, सुनेर भन्दा के बिग्रिँदैन। त्यसपछि अब 6 महिना हो, 6 महिनामा 2 महिना गयो, अब 4 महिना छ, 4 महिनामा पनि यो जग्गाको समस्या नसुल्झिएको त 2 वर्ष भयो, तपाईँले पनि भनेको हामीले पनि देखेको, बुँदागत रूपमा भनिदिनुहोस् त ल। अब विकल्प चाहिँ के हुनसक्छ त, त्यसको लागि हामीले गरिदिनु पर्ने सहजीकरण के हो त्यो भनिदिनुहोस्, बुँदागत रूपमा भनिदिनुहोस्।
यस्तो छ, हामीले त्यहाँ चाहिँ एक महिना त्यो आदि राखेको के भन्दा त्यहाँ लेखेको फर्मेट अनुसार राखेको होइन, त्यो फर्मेटमै त्यो यति यति समय हुनसक्छ भन्ने चाहिँ हामीले अलरेडी एउटा त रोकै राखिसकेका छौँ नि त। पहिलो प्रायोरिटी 99% त त्यही जग्गा हो। 1% मात्रै तपाईँको चाहिँ टेक्निकल्ली फेल भयो भने अन्यत्र कुरा जानुपर्ने हिसाबले त्यहाँ बुँदा राखिएको हो। त्यस भएको हुनाले चाहिँ त्यही जग्गाको जग्गा प्राप्ति गर्ने अथवा चाहिँ पैसा तिर्ने लिने आदि कुरा चाहिँ उहाँहरूले एक महिनाभित्रमा टुङ्ग्याउने, त्यस पछाडि चाहिँ अरू काम चाहिँ सुरु गर्ने भन्ने हिसाबले त्यहाँ राखेको छ। त्यसमा त्यो भए पनि हाम्रो अहिले उहाँहरूसँग सम्झौताले भनेको टोटलमा चाहिँ कति 24-25 महिनाको समय देखिएको भए पनि अबको 12-13 महिनाभित्रमा हामी उत्पादनै सुरु गर्न सक्छौँ भन्ने उहाँहरूको प्लान छ कि। तर राख्दाखेरि चाहिँ पुग्ने टाइम राखौँ।
निर्माणको अवधि 26 महिनाको छ।
त्यही त नि, त्यो राखे पनि उहाँहरूको कुरा भनेको चाहिँ हामीले समय चाहिँ राखिदिनुहोस् ताकि भोलि केही कारणले होला सिपमेन्ट गर्दाखेरि चाहिँ बोर्डरमा केही होला, कलकत्तामा चाहिँ टाइममा नआउला के होला, त्यसो भएर समय चाहिँ पुरै राखिदिउँ तर हामी छिटै गर्छौँ भन्ने उहाँहरूको कमिटमेन्ट चाहिँ छ। त्यही ठाउँ तोक्न नसकेको हुनाले टेन्डर गर्न नपाएको हो होइन। त्यसो भएको हुनाले चाहिँ त्यसमा चाहिँ हामीले के भनेको छौँ भनेदेखि चाहिँ त्यो ठाउँ फिक्स हुने बित्तिकै त यसको अरू प्रक्रिया त गर्न सकिहालिन्थ्यो। अनि अर्को कुरा चाहिँ त्यहाँ मूल्य घटेको कुरा त चार्टर एकाउन्टको चाहिँ समिति बनाएर बाक्षी बोर्डरमा लाँदाखेरि चाहिँ 6 किलोमिटर साँचोन नजिकको ठाउँ थियो, उहाँ 27 किलोमिटर लाँदाखेरि त्यसको लाग्ने अपरेसन कस्ट जे हुन्छ नि त्यसलाई हेरिकन चाहिँ यति गर्न सकिन्छ भन्ने प्राविधिक रिपोर्टको आधारमा गरेको भन्ने नै बुझाएको छु मैले होइन। त्यसमा चाहिँ अब त्यो त सबै हामीले हेर्नै सक्छौँ। त अब अहिले पनि टेन्डर गर्न सकेका छैन, किन सकेका छैन भन्दा लाने कहाँ भन्ने ठाउँ तोक्न नसकेका हुनाले चाहिँ टेन्डर गर्न नसकेका हो। अहिले अनुरोध गर्दै ल गरिदिनुहोस् गरिदिनुहोस् है भन्न परिरहेको छ।
होइन, अझै छ नि।